साथीहरू, आज भने चाहिँ म अचानक कालिम्पोङ जानु पर्यो हैन, त्यही कारण चाहिँ अब गाडीमा बसिरहेको छु कालिम्पोङ जानुको लागि। अनि गुड मर्निङ अनि सेवा नै सबैमा, अनि हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो आजको मिनी भ्लगमा। र साथीहरू, म चाहिँ कालिम्पोङ पनि पुगिसकिसकेँ र म चाहिँ कालिम्पोङ पुग्नु बित्तिकै सिधै टेलरकोमा गएँ, अरू केही काम नगरिकन है। टेलरकोमा मेरो अलिकति लुगाहरू खुट्नु ओर्नु थियो, अन्त टेलरकोमा लुगा छोडिराखेर चाहिँ म सिधै सिके चोक उकालो जानु थालेँ हैन। म एक्लै थिएँ, अन्त एक्लै भिडियो बनाउँदै जाँदैछु यहाँनिर। अन्त सिके चोक उकालो म जाँदैछु र आज म चाहिँ किन अचानक कालिम्पोङ जानु पर्यो भन्दा चाहिँ अहिले एकछिनमा भन्ने छु है, तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। र म चाहिँ यहाँनिर सिधै अब सिके चोकदेखि तेर्सो लागेँ है, एटिएम एसबिआईको एटिएम त्यहाँनिर जाँदैछु। अन्त अहिले बिहानै म एटिएम चाहिँ किन गएको भन्दाखेरि चाहिँ अलिक बिहान चाहिँ अलिक खुल्ला खुल्ला हुन्छ नि त, त्यही भएर चाहिँ म गइहालेको होइन। अन्त यहाँनिर म पैसा निकाल्ने चाहिँ आएको होइन है साथीहरू, जस्ट मेरो खाता अपडेट गर्नु थियो त्यही कारण आएको। 2-3 महिना भइसकेको थियो नि त मैले खातालाई चाहिँ अपडेट नगरेको। अन्त मैले यहाँ मेसिनमा हालि पनि सकिसकेँ र मेरो खाता प्रिन्ट हुँदैछ है। 2-3 महिना अपडेट नगरेकोले गर्दाखेरि धेरै टाइम लाग्यो मेरो प्रिन्ट हुनु हो। अन्त अपडेट पनि भइसक्यो र म एटिएमबाट बाहिर निक्लेँ। अनि मेरो चाहिँ यहाँनिर एक दुईवटा डकुमेन्टहरू जेरक्स गर्नु थियो र चाहिँ यहाँ सुपर मार्केटभित्र गएँ। म हमेसा यहीँबाट चाहिँ जेरक्स गर्छु है। अन्त यहाँनिर दिएँ, अन्त जेरक्स गरेर म सिधै ब्याङ्कतर्फ गएँ। ब्याङ्क गएको त ब्याङ्क अझै खुल्ला भएकै थिएन रहेछ है, किनभने म चाहिँ 10 बज्नुभन्दा अगाडि नै पुगेको थिएँ नि त। अन्त ब्याङ्क त 10 बजी खुल्ला हुन्छ। अन्त यहाँनिर चाहिँ तपाईँहरूलाई हल्का यहाँनिर कालिम्पोङको आज वेदर देखाउँदै थिएँ है। यहाँनिर वेदर देखाउँदा देखाउँदै मेरो नजर चाहिँ एकजना व्यक्तिकोमा पुग्यो है, जसको चाहिँ उहाँको चाहिँ हात थिएन। अन्त यहाँनिर उहाँले चाहिँ अब त्यसै माग्नु चाहिँ बस्नु भएको होइन रहेछ, यहाँ एउटा मेसिन राखेर चाहिँ वेट गर्ने मेसिन राखेर चाहिँ बस्नु भएको रहेछ है। यहाँ चाहिँ जसले पनि वेट गर्नु सक्नुहुन्छ र उहाँलाई एक दुई पैसा दिनु सक्नुहुन्छ है। र मैले पनि यसो सोचेँ, मैले पनि धेरै भएको थियो वेट नगरेको, अन्त मैले पनि वेट गरेँ। त्यसपछि चाहिँ एक दुई पैसा उहाँलाई दिइराखेर चाहिँ ब्याङ्कभित्र म एन्टर गरेँ, किनभने ब्याङ्क खुलेको थियो होइन त्यति बेलासम्म। अन्त चाहिँ म भित्र एन्टर गर्दाखेरि चाहिँ एकदम ब्याङ्क खुल्ला खुल्ला थियो, किनभने बिहानै थियो नि त, हामी फर्स्ट कस्टमरहरू थियो है। अन्त म चाहिँ सिधै मेरो जहाँनिर काम हुन्थ्यो त्यहीँनिर गएँ है, किनभने मेरो चाहिँ आज ब्याङ्कै काम थियो है। मलाई ब्याङ्कबाट बोलाइरहनु भएको थियो, मेरो चाहिँ एक दुईवटा डकुमेन्टहरू सो गर्नुपर्ने थियो, त्यो भएर चाहिँ म आज ब्याङ्कै काम लिएर गएको थिएँ। अरू चाहिँ त्यस्तो खास काम थिएन। अन्त मेरो चाहिँ यहाँनिर काम बनिँदै थियो होइन, काम गरिदिनु हुँदै थियो यहाँ एकजना बहिनीले। अन्त धेरै टाइम लागिरहेको थियो है, झन्डै म ब्याङ्कमा 2-2.5 घन्टा बस्नु पर्यो। अन्त बल्ल बल्ल मेरो काम सकेर चाहिँ म ब्याङ्कबाट बाहिर निक्लेँ। अन्त बाहिर निक्लिनु बित्तिकै म सिधै टेलरकोमा गएँ, जुन चाहिँ मैले लुगा छोडेको थिएँ खुट्नु, त्यो लुगा पनि रिसिभ गरेँ। त्यसपछि टेलरकोबाट निक्लेपछि चाहिँ म सिधै मेरो पट किन्नु थियो है। म अहिले एक दुईवटा फुलहरू खोजेर चाहिँ रोपिहिँदैछु। सो म पट किन्नु गएँ, अन्त पट किनेर निक्लेँ म। अन्त चाहिँ सिधै म फेरि हाटघरपट्टि जाँदैछु है। कालिम्पोङ गएपछि चाहिँ के त हाटघर त अब नगई नहुने। अन्त म चाहिँ हाटघरभित्र जाँदा जाँदै चाहिँ सिधै मेरो नजर चाहिँ उँभो सुरुवाल दोकानपट्टि पुग्यो, किनभने अहिले धेरै समर लागिसकिसकेको छ है। समरमा त यस्तो पातला पातला सुरुवालहरू त चाहियो केटीहरूलाई। अन्त यो देख्दै गर्नुभएको सुरुवाल चाहिँ मात्र 200 रुपियाँ अरे, तर यसो भैयाले मिलाई पनि दिनुभयो बार्गेनिङ सार्गेनिङ गर्दा होइन। अन्त त्यही भएर मैले 2-3 वटा ल्याएँ। त्यसपछि सुरुवाल किनिसकेपछि चाहिँ म सिधै हाटघरभित्र जाँदैछु हो, किनभने चाहिँ म हाटघरभित्र चाहिँ किन गएको भन्दाखेरि चाहिँ मलाई एकदमै मोमो खानु मन परिरहेको थियो कि। त्यहाँ पर चाहिँ एकजना दिदी र दादाले चाहिँ भेज मोमो बेच्नुहुन्छ नि त, अन्त एकदमै मिठो लाग्छ कि। अन्त म सिधै उहाँहरू भएकोमा जाँदैछु है। अन्त आज बस्नु भएको छ कि छैन भन्दै जाँदै थिएँ, तर आज वेडनेसडे हो, अन्त बस्नु भएकै हुन्छ भनेर चाहिँ म सिधै कतै नहेरिकन सिधै उहाँ दाजु र दिदी भएकोमै गएँ। अन्त यसो गएको त बनाउनु हुँदो रहेछ। अन्त मैले पनि मागेँ मेरो लागि मोमो है। अन्त यहाँनिर मलाई दिनुहुँदै थियो। अन्त यहाँनिर चाहिँ हामीले धेरै साल भयो के खाएको, पहिला हामी अब बिहा नगरीदेखि खाएको के, र मैले चाहिँ बिहा नगरीदेखिको यहाँनिर खाएको, स्टिल अहिले पनि खाइरहेको छौँ। एकदम मिठो लाग्छ के उहाँहरूको हातको मोमो। अन्त तपाईँहरूले पनि खानु भएको छैन भने चाहिँ आएर खानुहोस् होला उहाँ दाजु दिदीहरूको दोकानमा आएर है। अन्त मैले घरमा ल्याउनुको लागि पनि प्याकिङ गरी मागेको थिएँ, अन्त उहाँले दिनुभयो। अन्त यहाँनिर चाहिँ मेरो अलिकति पछाडिबाट चाहिँ रिफ्लेक्ट आइरहेको रहेछ होइन। अन्त चाहिँ मैले क्यामेरा मिलाउँदा पनि भएन रहेछ, तपाईँहरूलाई उठाएरै देखाइदिएँ नि है। अन्त यहाँनिर मैले चाहिँ अगाडिको यो सब्जीहरूको यसो नजरा हेर्दै नै म चाहिँ मोमो इन्जोय गरिरहेको थिएँ। अन्त मोमो खाइसकिसकेपछि चाहिँ मैले पैसा दिइराखेर चाहिँ म फेरि रिटर्न भएँ है त। अब चाहिँ मेरो केही काम थिएन, सबै सकिसकेको थियो। मेरो मोस्ट इम्पोर्टेन्ट है, अघि भनिसकिहालेँ ब्याङ्कको काम थियो, त्यो काम सकेर चाहिँ म यता मोमो खान आएको थिएँ नि त। अन्त जाँदा जाँदै चाहिँ मलाई वाटरमेलन देखेँ मैले। अन्त मलाई नानीले चाहिँ वाटरमेलन ल्याइदिनुहोस् ल ममा बजार गएको बेलामा भनेको थियो र चाहिँ मैले वाटरमेलन सोध्नु थालेँ। किलोको चाहिँ 40 रुपियाँ किलो भन्नुहुँदै थियो। अन्त मलाई त खासै मन पर्दैन यो वाटरमेलन भन्ने चिज है, फ्रुट। अब हजुर कतिलाई त मन पर्दो होला। अन्त मेरो नानीले चाहिँ पुरा मन पराउँछ, उसको लागि चाहिँ सानो टुक्रा किनिदिएँ है। अन्त एकदमै भारी हुन्छ नि त अब डल्लै किन्नु पनि है। अन्त म चाहिँ सिधै स्ट्यान्डमा आएर गाडीमा चढेर पनि आएँ। गाडीमा चाहिँ मैले भ्लग गर्नु पाइनँ किनभने एकदमै कोचेप्रो थियो नि त। अन्त त्यही भएर मैले गाडीमा चाहिँ भ्लग गरिनँ। अन्त गाडीबाट उत्रेपछि चाहिँ म एकजना मान्छेसँग चाहिँ गफ गर्दै नै झरेँ। म सर्टकट बाटो झरेको घर। अन्त म सर्टकट हिँड्दै हिँड्दै घर आइपुगेँ है। अन्त घर आइपुगिसकेर चाहिँ मैले तपाईँहरूलाई यहाँनिर एउटा कुरा देखाउँदैछु है। यो चाहिँ के देखाउँदैछ भनेर सोच्नु हुँदै होला। यसलाई चाहिँ भन्छ कटिङ पाउडर, मतलब यसको नाम चाहिँ रुडेक्स हो। अन्त कटिङ पाउडर भन्दाखेरि पनि तपाईँहरूले पाउनुहुनेछ है दोकानमा। मैले चाहिँ यो सिङको दोकानबाट लिएको। अन्त मलाई चाहिँ 85 रुपिस मात्रै काट्नुभयो, तर यो चाहिँ 90 रहेछ नेट प्राइस चाहिँ है। अन्त यसले चाहिँ तपाईँहरूले बेल्जियम एजिलिया अब जुनै पनि प्लान्टहरू कटिङ गरेर है मेन बलुवामा चाहिँ सार्नु सक्नुहुनेछ यो रुडेक्स। तपाईँहरूले यो जुनै पनि फुल दोकानमा पाइहाल्नुहुनेछ हो। अन्त मलाई चाहिँ एकदमै बेसी गरम भएर चाहिँ यहाँ चिसो फ्यान्टा खाँदैछु है। यो खाएपछि मलाई पनि एकदमै शीतल भयो। सो यति भन्दै आजको भ्लग पनि यति नै थियो है, मेरो मिनी भ्लग। अन्त हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला। अनि मेरो युट्युब च्यानललाई पनि एकपल्ट भिजिट गरेर चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला।